सो फाइनली नेपालले भने एउटा खेल जितेको छ, त्यही पनि एकदमै महत्त्वपूर्ण खेल, त्यही पनि अफगानिस्तान जस्तो टिमसित, जुन टिम अफगानिस्तान नेपालभन्दा धेरै नै स्ट्रङ छ। यही टिमले कतारलाई ड्र गरेको थियो र इन्डियालाई हराएको पनि थियो उनीहरूकै क्राउडमा, उनीहरूकै होम स्टेडियममा। र यही टिमलाई नेपालले 2 गोलको अन्तरले जितेको छ। यो भने पक्कै नै राम्रो राम्रो जित हो र फराकिलो त नभनौँ, तर पनि नेपालले यो गेम डोमिनेटै गरिरहेको थियो है। र यो गेममा हाम्रो नम्बर 7 जिलेस्पी जोङ कार्कीले र हाम्रो लेजेन्ड प्लेयर रोहित चन्दले गोल लगाएका थिए र यही 2 गोलले गर्दा नेपालले आज जित हासिल गरेको छ अफगानिस्तानको अगेन्स्टमा। र यो गेम भने पक्कै पनि इजी थिएन, किनभने अफगानिस्तान धेरै नै स्ट्रङ छ नेपालभन्दा। र हामी मध्ये कतिले त एक्सपेक्ट पनि गरेका थिएनौँ नेपालले गोल हान्छ भनेर, तर नेपालले भने सरप्राइज गरिदिएको छ सेकेन्ड हाफमा र पुरै स्टन्ट गरिदिएको छ अफगानिस्तानलाई। यो भने एकदमै राम्रो प्रस्तुति थियो नेपाललाई र अलिकति आशा पनि आएको छ नेपाली फुटबल फेरि फर्क्यो कि भनेर। र यही प्रदर्शन आगामी दिनहरूमा पनि नेपालले गर्दै आयो भने नेपालको फुटबल पक्कै पनि फेरि राइज गर्नेछ र पक्कै पनि फेरि उठ्ने नै छ। 500 दिन भइसक्यो ए डिभिजन लिग नभएको नेपालमा, तर पनि यस्तो राम्रो प्रस्तुति गरिरहेछन् हाम्रो खेलाडीहरूले, त्यो भने काबिलियत तारिफै रहेको छ। कसैले 5 खान्छ भन्थे, कसैले 3 खान्छ भन्थे, तर आज भने 2 हानिदिएको चाहिँ छ नेपालले। यो भने पुरै सरप्राइजिङ रिजल्ट थियो। जुन तरिकाले नेपालले सेकेन्ड हाफमा खेलेको छ यो खेल, त्यो भने एकदमै राम्रो खेलेको हो। र अब रोहित चन्दले पनि आफ्नो पहिलो गोल गरे हाम्रो नेपालको लागि। त्यही रोहित चन्दको गोलका कारणले भनौँ नेपालले आज जित हासिल गरेको छ धेरै समयपछि, र त्यो जित पनि अफगानिस्तान जस्तो टिमलाई हराएर। योभन्दा राम्रो कुरो के हुनसक्छ हाम्रो फुटबललाई फेरि उठ्नलाई? र फुटबललाई फेरि पनि अब उठाउने हो भने त लिग त पक्कै नै चाहिन्छ नि होइन। र अब हामी आशा गरौँ नेपाली फुटबलले पनि आफ्नो लिग पाउँछ होला। सो भिडियोलाई यहीँ अन्त्य गरौँ र जय नेपाल, जय नेपाली फुटबल।